पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यस्तै गरी हुनुहुन्छ बेलबारी नपा वडा नम्बर 3 का वडा सदस्य श्री विमला तामाङ, म उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी बेलबारी नपा वडा नम्बर 10 का वडा सदस्य हुनुहुन्छ बसन्त धिमाल, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हामीले यो सातौँ मेयर कप उद्घाटन गरिरहँदा मैले अलिकति पृष्ठभूमि बताउन उचित चाहे। हामीले गत साल गरेको भन्दा यो वर्ष हामीले अलिक फरक ढङ्गले चाहिँ हामीले यो मेयर कपलाई सम्पन्न गर्न लागिरहेका छौँ। हामीले गत साल अत्यन्तै चामधामका साथ नगरपालिकालाई समेत व्ययभार गर्ने गरिकन हामीले त्यो मेयर कप उद्घाटनदेखि समापनसम्मको व्यय अत्यन्तै भारिलो थियो भने यो वर्ष हामीले त्यो सबै आर्थिक कटौती गरिकन मात्र खेललाई फोकस गरिकन र खेल सामग्रीलाई पनि अलिकति गुणस्तर र त्यसको परिणाम बढाएर र खेललाई साँच्चीकै उत्पादनसँग जोडेर हामीले यो खेललाई सम्पन्न गर्न लागिरहेका छौँ। र यहाँ भएका हाम्रा स्रोत साधनहरूलाई नै हामीले प्रयोग गर्ने, यसलाई नै हामीले उपयोग गर्ने र बेलबारीमा भएका सम्पूर्ण खेलहरूलाई प्रमोट गर्ने, यसलाई प्रवर्धन गर्ने, यसका संरक्षण गर्ने र उत्पादन गर्ने हिसाबले हामीले गर्न खोजिरहेका छौँ। र हामीले दायरीमा त्यही बजेटको दायरीमा हामीले यो फुटबल प्रतियोगितालाई हामीले सम्पन्न गर्नेछौँ। र अर्को पनि म जानकारी गराउँछु, लिग मार्फत हामीले 3वटा खेल मैदानलाई छनौट गरेका छौँ। यो हामीले भाउनेको प्रस्तावित रङ्गशाला पनि भनिन्छ, 10 नम्बर यो खेल मैदान हामी यहाँ छौँ भने हामीले एम्ब्रियो फुटबल क्लबको खेल मैदान र बेलबारी 3 मा रहेको टुक्रे खेल मैदान, हामीले यो 3वटा खेल मैदानमा हामीले खेल सम्पन्न गर्नेछौँ। र अर्को कुरा पनि म जानकारी गराउन चाहन्छु, यो खेल सम्पन्न भइसकिसकेपछि यो खेल अवधिमा लागेको बजेट हामीले पत्रकार सम्मेलन मार्फत सार्वजनिकरण गरेर हामीले यो पारदर्शी ढङ्गले हामी सार्वजनिकरण गर्नेछौँ। र लगत्तै हामी उपप्रमुख खेल पनि हामी भलिबल गराउने हामी योजनामा छौँ, यो पनि म जानकारी गराउन चाहन्छु। र बेलबारीमा हामीले खेलाउन सक्ने र गर्न सक्ने सम्पूर्ण खेल चाहिँ यो समिति मार्फत नै गर्ने भन्ने कुराको हाम्रो एउटा सल्लाह पनि भएको छ। त्यसो हुँदाखेरि यो खेलकुदलाई एउटा आज हामीले यो उद्घाटन सत्रमा उपस्थित भइदिएर सम्पूर्णलाई यहाँनिर म हार्दिक स्वागत गर्नु नै छु। यो खेल चिज भनेको यस्तो चिज हो जो चाहिँ संसारलाई हामीले जित्न सक्छौँ। विश्वमा धेरै मिसाइलहरू, बमहरू धेरै उत्पादन भए, तिनीहरूले कहिले पनि विश्वलाई जित्न सकेन। अन्ततः हामीले खेलको माध्यमबाट हामीले विजेता बनेको पनि हामी सुन्छौँ। त्यसकारण हामीले यो बेलबारीभित्रका खेलहरूलाई प्रमोट गर्नको लागि पनि हामीले यो मेयर कपलाई हामीले एउटा आइडलको रूपमा पनि हामीले हेरेका छौँ। र यो खेललाई उद्घाटन सत्रमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको सम्पूर्ण अतिथिज्यूहरू, सहभागी, खेलप्रेमी सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै हार्दिक स्वागतम, स्वागतम, धन्यवाद।
आज हामी मेयर कप प्रतियोगितामा छौँ, जुन प्रतियोगिता सातौँ प्रतियोगिताको आज हामी उद्घाटन समारोहमा छौँ। सातौँ यो मेयर कप हाम्रो बेलबारीको निमित्त एउटा प्रमुख प्रतियोगिताको रूपमा हामीलाई स्थापित गर्दै आइरहेका छौँ। यो मेयर कपले बेलबारीलाई खेलकुदको हबको खेलकुदको जगतमा कोशी प्रदेशकै एउटा हब पालिका मध्ये सबैभन्दा उत्कृष्ट खेलकुदको जगतमा स्थापित हुने महत्त्वपूर्ण भूमिका राख्छ भन्ने यो मेयर कपबाट हामीले अपेक्षा पनि लिएका छौँ। जुन आज हामी स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराले नै हामी सबैलाई जोडेका छन्। आज हामी धर्मको कुरा गर्छौँ त्यहाँ विभाजित हुन्छ, राजनीतिको बारेमा हामी विभाजित भइन्छ, तर जब हाम्रो नेपालको झन्डा अङ्कित जर्सी लगाएर जब हाम्रो प्लेयरहरू मैदानमा उत्रिन्छन् त्यतिखेर एउटै मात्रै नारा हुन्छ, नेपाल नेपाल भन्ने। यही अभिप्रायले, यही उद्देश्यले खेल हाम्रो समाजको निम्ति र हाम्रो व्यक्तिको निम्ति र राष्ट्रको निम्ति महत्त्वपूर्ण छ र खेलको माध्यमबाट समाजका कुलत विकृतिलाई न्यूनीकरण गर्न र समाजको पहिचान झल्काउनको निमित्त पनि पछिल्लो समयमा खेलकुद दरिलो माध्यम बनेको छ। यही कुरा राख्दै यो मेयर कप खेलको हिसाबले, आर्थिक हिसाबले, खेलाडीको हिसाबले, सम्पूर्ण हिसाबले महत्त्वपूर्ण रहोस्, शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सातौँ संस्करणमा आइपुग्दा बेलबारी नगरपालिकाद्वारा आयोजित मेयर कप एकदम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। पहिला हामीले यो मेयर कप नकआउट सिस्टमबाट चाहिँ सञ्चालन भइरहेको हुँदा अघिल्लो वर्षदेखि अहिले हामीले लिग चरणका गेमहरू तयार पारेका छौँ र लिग चरणबाट खेलकुदलाई हामीले यो अगाडि बढाइरहेका छौँ र भर्खरै मात्र बेलबारी नगरपालिकाद्वारा आयोजित शैक्षिक प्रदर्शनी कार्यक्रमहरू हामीले भव्य रूपमा सम्पन्न गरेका छौँ। हाम्रा नानी केटाकेटीहरूले, विद्यार्थी भाइ बहिनीहरूले, शिक्षकहरूले आफूले सिकाएका विषयहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जानेका विषयका कुराहरू भर्खरै हामीले सम्पन्न गरेका छौँ। उहाँहरूले प्रदर्शन गरिसक्नु भएको छ। यसको लागि बेलबारी नगरपालिकालाई बेलबारी राजनीतिक दलको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र खेलकुद जगतलाई, युवाहरूलाई अगाडि बढाउनको निम्ति बेलबारी नगरपालिकाले हर तर्फबाट अगाडि बढाइरहेको हुँदाखेरि बेलबारी नगरपालिकाले हरेक क्षेत्रहरूमा युवादेखि युवा, खेलकुद, शैक्षिक, स्वास्थ्यमा महत्त्वपूर्ण ध्यान दिएर अगाडि बढिरहेको छ। बेलबारी नगरपालिकालाई हार्दिक धन्यवाद दिन म चाहन्छु र अब यस्ता कार्यक्रमहरू बेलबारी नगरपालिकाले सधैँ नै गरिरहोस् भन्ने सुझाव पनि दिन चाहन्छु। र भर्खरै भएको शैक्षिक प्रदर्शनी, लगत्तै भएको मेयर कप, अब फेरि तुरुन्त हुन गइरहेको राष्ट्रपति कप पनि हुन गइरहेको छ। त्यसपछि उपमेयर भलिबल पनि हुन गइरहेको छ। उपमेयर भलिबलमा महिला दिदीबहिनी खेलाडीहरूको महत्त्वपूर्ण प्रतिस्पर्धाहरू रहनेछ। त्यसको लागि पनि सबै वार्डका साथीहरूलाई आफ्ना महिला दिदीबहिनीहरू खेलाडीहरू उत्पादन गरेर अहिलेदेखि नै तयारी रहनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अझ हामीले गर्नुपर्ने विषयहरू छन्। हामीले गर्ने विषयहरू भनेको अब यो हाम्रो ठाउँ अत्यन्त किसान वर्गहरूले रहेको हुँदाखेरि अब किसानबाट उत्पादित चिजहरू कृषि मेला पनि हामीले सञ्चालन गर्नुपर्ने रहन्छ। किसानहरूले उत्पादन गरेका बिउ बिजनहरू, किसानहरूले उत्पादन गरेका पशु पन्छीहरू कुन तरहका छन् त्यसको विषयमा रूपमा पनि एउटा भव्य रूपमा कृषि मेलाहरू सम्पन्न गर्दा अझ किसानहरूलाई पनि थप उत्साह र जागर बढ्नेछ भन्ने मलाई लागेको छ। र आज हुन गइरहेको यो खेल बेलबारी वार्ड नम्बर 3 ले भर्खरै मात्र टोल कप सम्पन्न गरेर राम्रो खेलाडीहरू छनौट गर्नुभएको छ र त्योभन्दा अगाडि पनि बेलबारी 10 ले पनि भव्य रूपमा टोल कप सम्पन्न गरेर हाम्रा भाइहरू खेलाडीहरू छनौट गरेर आज बेलबारी 3 र बेलबारी 10 को महत्त्वपूर्ण प्रतिस्पर्धा रहनेछ र यो खेलमा अनुशासित ढङ्गबाट खेलाडी भाइहरूले खेल्नुहुनेछ र विजयको शुभकामना साथसाथै यो मेयर कप भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
यस मेयर कप उद्घाटनका दिन हामी उपस्थित भएका छौँ। यहाँ हाम्रो राजनीतिक दलका प्रमुख एमालेका अध्यक्षज्यू शङ्कर गुरुङज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। म त्यस कुरालाई दोहोऱ्याउन चाहन्न।
अहिलेका यो फुटबल यो खेल वास्तवमै राष्ट्र अन्तर्राष्ट्रमा एकदमै लोकप्रिय भएर गएको छ र आज यो लोकप्रिय खेललाई हामीले प्रमोट गर्नका लागि यो मेयर कप राखेका छौँ र आज भाग लिनुहुने दुईटै टिमका भाइहरूलाई सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हेलो, अबको पाला अब हाम्रो कार्यक्रमको उद्घाटन पनि भइसकेको छ र।
यो सातौँ मेयर कप छैटौँदेखि हामीले लिग गेम खेलाउन सुरु गरेका छौँ। बेलबारीको फुटबल खेलाडीहरूको विकासको निम्ति यो लिग गेम सुरु गरिएको हो। त्यस हिसाबले यहाँहरूले आफ्नो सिप, क्षमता अनि फुटबलभित्रको प्राविधिक कुराहरू, टेक्निकल गेम खेल्ने गरेको खेलको विकास हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र जित र हार भन्दा पनि खेलको सिपको विकासलाई यहाँहरूले ध्यान दिनुहुनेछ। यहाँहरू भविष्यको व्यावसायिक खेलाडी बेलबारी नगरबाट बन्नुहुनेछ भन्ने हामीले आशा र विश्वास राखेर यो लिग चरणको गेम सुरु गरेका हौँ। त्यस हिसाबले म सबै वडाका खेलाडीहरू, त्यसमा पनि यस गेमभित्र 3 जना अनिवार्य अन्डर 19 खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको भोलिको खेलको विकासको निम्ति यो व्यवस्थापन गरिएको हो। अहिले नगरपालिकाले सीमित साधन स्रोतको आधारमा थोरै गेमहरूलाई व्यवस्थित गर्ने कोसिस गरेका छौँ। खेलाडी र सबै वार्डका खेलसँग सम्बन्धित व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका नगरपालिकालाई चाहिएको छ। यहाँहरूले विभिन्न किसिमको क्लबहरू, स्पोर्टिङ क्लबहरूबाट खेलको विकास जे गर्नुभएको छ, यो नगर खेलकुद विकास समितिको व्यवस्थापनमा आयोजित नगरपालिकाको मेयर कपलाई समेत एउटा खेलको विकासको आधार मानेर सबै वार्डबाट खेलाडीहरूको विकास हुनेछ र व्यावसायिक तर्फ उन्मुख हुनेछ भन्ने र विकास हुनेछ भन्ने विश्वास लिएको छु। त्यसैले यो 2081 को मेयर कप अत्यन्त भव्यताका साथ र बढीभन्दा बढी सिपको विकास होस्, खेलाडीहरूको विकास होस्, उत्साह होस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
टाँसौँ न हौ, टाँसौँ।